सबैजनालाई जय मसीह। आज हामीसँगै मिलेर बाइबलको एउटा एकदमै गहिरो र महत्त्वपूर्ण विषयमा हेर्नेछौँ, त्यो हो आउन लागेको सङ्कष्टको समय। अब यो सुन्दा डराउनु पर्दैन, बरु यसलाई परमेश्वरको अद्भुत योजना र उहाँ कसरी सबै कुराको नियन्त्रणमा हुनुहुन्छ भन्ने प्रमाणको रूपमा बुझ्ने प्रयास गर्नेछौँ।
ल, आजको हाम्रो यात्रा कस्तो हुनेछ सरसर्ती हेरौँ है। पहिले त यो सङ्कष्ट भनेको के हो त्यो बुझ्नेछौँ। त्यसपछि हामी दानियलको पुस्तकमा गएर एउटा पुरानो अगमवाणीको रहस्य खोतल्नेछौँ अनि हामी त्यो 7 वर्षको समयरेखालाई नजिकबाट हेर्नेछौँ। महासंकष्ट चाहिँ किन फरक छ भनेर बुझ्नेछौँ र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो सबैको बीचमा हामी विश्वासीहरूका लागि के सुन्दर प्रतिज्ञा लुकेको छ त्यसमा मनन गर्नेछौँ। ल, सुरु गरौँ। पहिलो प्रश्न, यो सङ्कष्ट भनेको आखिर के हो त?
बाइबलले यसलाई भविष्यमा आउने ठ्याक्कै 7 वर्षको समय भनेर तोकेको छ र यो समय आउनुको पछाडि दुईटा मुख्य उद्देश्यहरू छन्। पहिलो, परमेश्वरले आफ्नो जाति इजरायललाई अनुशासनमा ल्याएर उहाँको योजना पूरा गर्नुहुनेछ र दोस्रो, उहाँमाथि विश्वास नगर्ने संसारमाथि उहाँको पवित्र न्याय खन्याउनुहुनेछ।
तर यहाँ एउटा गजबको र आशाले भरिएको कुरा छ। धर्मशास्त्रले एकदमै स्पष्टसँग सिकाउँछ कि मण्डली अर्थात् येशूमा विश्वास गर्ने हामी सबै न्यायको यो भयानक समय सुरु हुनुभन्दा अगाडि नै पृथ्वीबाट उठाइ लगिनेछौँ। यो घटनालाई ऱ्याप्चर भनिन्छ। 1 थेसलोनिकी 4 अध्यायको 16 र 17 पदले त कति सुन्दर चित्र कोर्छ, जहाँ भनिएको छ, प्रभुलाई आकाशमा भेट्न हामी बादलमा उठाइ लगिनेछौँ। यो हाम्रो लागि कति ठूलो सान्त्वनाको कुरा हो, होइन र?
तर एउटा प्रश्न उठ्छ होइन, यो 7 वर्ष भन्ने कुरा आयो कहाँबाट? कसैले यत्तिकै बनाएको हो कि? अह, होइन। यसको जड त पुरानो नियमको एउटा एकदमै महत्त्वपूर्ण पुस्तकमा लुकेको छ। आउनुहोस्, हामी दानियलको पुस्तकतिर लागौं र यो रहस्य कसरी खुल्छ भनेर हेरौं।
सोच्नुहोस् त, येशू ख्रिस्ट जन्मनुभन्दा सयौं वर्ष अगाडि अगमवक्ता दानियललाई परमेश्वरले उहाँका मानिसहरू अर्थात् इजरायल राष्ट्रको भविष्यबारे एउटा गजबको टाइमलाइन दिनुभयो। दानियलको पुस्तक 9 अध्यायको 24 देखि 27 पदमा पाइने 70-7 को अगमबानी नै यो सङ्कष्टको समयलाई बुझ्ने चाबी हो।
परमेश्वरले भन्नुभयो, इस्राएलको लागि मेरो योजना पूरा हुन जम्मा 490 वर्ष लाग्नेछ। यो भनेको 70-7 अर्थात् 70 गुणा 7 वर्ष। अनि यो अगमबाडीले त झनै अचम्मको कुरा बताउँछ। यरूशलेमलाई फेरि बनाउने आदेश आएको दिनदेखि लिएर मसीहलाई काटिने दिनसम्म ठ्याक्कै 69 7 मतलब 483 वर्ष बित्नेछ। र इतिहास हेर्नुहोस्, येशू ख्रिस्टको मृत्युसँगै यो भविष्यवाणी अक्षरशः पूरा भयो। कस्तो अचम्म!
ल, 483 वर्ष त पूरा भयो। अब बाँकी रहेको त्यो एउटा 7, त्यो 7 वर्षको चाहिँ के भयो त? हो, यही हो कुराको चुरो। दानियलको अगमबाणी अनुसार त्यो अन्तिम 7 वर्ष अझै पूरा हुन बाँकी छ र यही बाँकी रहेको समयलाई नै हामी सङ्कष्ट भनेर चिन्छौँ।
त्यसो भए अब हेरौँ यो अन्तिम 7 वर्षको संरचना कस्तो छ त? यसभित्र के के हुन्छ?
बाइबलले यसको एकदमै स्पष्ट खाका दिएको छ है। यो सुरु कसरी हुन्छ? एउटा शक्तिशाली तर छली नेता, जसलाई बाइबलले ख्रिस्ट विरोधी भन्छ, उसले इजरायलसँग 7 वर्षको शान्ति सन्धि गर्छ। सबैलाई लाग्छ, वाह, शान्ति आयो। तर ठ्याक्कै 3.5 वर्षपछि उसको असली रूप देखिन्छ। उसले त्यो सन्धि तोड्छ र यरूशलेमको मन्दिरमा विनाशकारी घृणित वस्तु स्थापना गर्छ, जुन परमेश्वरको विरुद्धमा सबैभन्दा ठूलो विद्रोह हो। र यो 7 वर्षको अन्त्य चाहिँ येशू ख्रिस्टको महिमामय दोस्रो आगमनसँगै हुन्छ। यो 3.5 वर्षमा सन्धि तोडिनु भनेको सामान्य घटना होइन। यो एउटा यस्तो मोड हो जसले सारा संसारलाई नै अन्धकारतिर धकेल्छ। सङ्कष्टको पहिलो आधा भाग र दोस्रो आधा भागमा आकाश पातालको फरक छ।
यो दोस्रो आधा भाग यति भयानक छ कि बाइबलले यसलाई एउटा छुट्टै नाम दिएको छ, महासंकष्ट। पहिलो 3.5 वर्ष झुटो शान्तिको समय हो, मानौ आधी आउनु अघिको सन्नाटा। तर दोस्रो आधामा त्यो शान्तिको भ्रम टुक्रा टुक्रा हुन्छ, सम्झौता तोडिन्छ र संसारले कहिल्यै नभोगेको सतावट र परमेश्वरको सीधा न्यायको सामना गर्छ।
यो मैले भनेको होइन, स्वयं प्रभु येशूले यो समय कस्तो हुन्छ भनेर भन्नुभएको छ। मत्ती 24 अध्यायको 21 पदमा उहाँ भन्नुहुन्छ,
किनकि त्यस बेला यस्तो महासंकट हुनेछ जो संसारको सुरुदेखि अहिलेसम्म भएको छैन र कहिले हुने पनि छैन। कल्पना गर्नुहोस् त, संसारको सृष्टिदेखि अहिलेसम्मको सबैभन्दा भयानक समय।
अनि हेर्नुहोस्, परमेश्वरको वचन कति सटिक छ। यो 3.5 वर्षको अवधिलाई बाइबलले घुमाई फिराई एउटै कुरा भन्छ। प्रकाश 13:5 यसलाई 42 महिना भनिएको छ। दानियल 7:25 एक समय, समयहरू र आधा समय भनिएको छ। जसरी हिसाब गरे पनि यो ठ्याक्कै 3.5 वर्ष नै हुन्छ। यसले बाइबलको सत्यतालाई झनै बलियो बनाउँछ।
अब यति धेरै भविष्यको कुरा सुनिसकेपछि मनमा लाग्न सक्छ, ल ठिक छ, तर यसले आज मलाई के फरक पार्छ र? हो, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। हामी विश्वासीहरूले यो कुरा किन बुझ्नुपर्छ त?
यो सबै कुराहरू जान्नुको उद्देश्य डराउनु होइन, तर हाम्रो विश्वासलाई अझ बलियो बनाउनु हो। यसले हामीलाई मुख्य कुराहरू सिकाउँछ। पहिलो, परमेश्वरको वचन सत्य छ र उहाँ नै इतिहासको नियन्त्रक हुनुहुन्छ। दोस्रो, उहाँको न्याय जति निश्चित छ, उहाँको मुक्तिको प्रतिज्ञा पनि त्यति नै निश्चित छ। र तेस्रो, यसले हामीलाई येशूले दिनुभएको उद्धारको लागि अझै धेरै धन्यवादी बनाउँछ र अरूलाई पनि यो सुसमाचार सुनाउनुपर्छ भन्ने जोस दिन्छ।
त्यसैले अन्तमा हामी सबैले आफैलाई सोध्नुपर्ने एउटा प्रश्न छ। यदि परमेश्वरले नै भविष्यलाई आफ्नो हातमा थामिराख्नु भएको छ भने के त्यसले आज हामी जिउने तरिकालाई असर गर्दैन र? पक्कै गर्नुपर्छ। यो ज्ञानले हाम्रो चिन्तालाई हटाएर विश्वासलाई बढाउनुपर्छ र आज अहिले नै उहाँको सेवा गर्न हामीलाई उत्साहित बनाउनुपर्छ। याद राखौँ, उहाँ चाँडै आउँदै हुनुहुन्छ।